Hello guys, welcome to my mini vlog. आज चाहिँ मेरो बर्थडे भनौँ हो भनौँ। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ है।
हामी तिनजना छौँ।
अहिले चाहिँ घर जाँदैछौँ, स्कुलबाट जाँदैछौँ हामी। बर्थडे पनि लगभग मनाइयो है।
हामी चाहिँ रोडमा हिँड्दैछौँ स्कुलबाट आएर।
हामी चाहिँ रोडमा अहिले यसरी रोडमा छौँ।
ऊ छ हाम्रो स्कुल, श्री अमर सेकेन्डरी
यता चाहिँ हाम्रो स्कुल, यता चाहिँ घर जाने बाटो।
है।
अनि आज के के भयो अरे अन्जुले भनिदेऊ त ल।
आज बिन्ता मिसको बिदाई, तपाईँको बर्थडे।
बर्थडे।
आज बिदाई पनि थियो हाम्रो मिसको, बिनिता मिसको।
तर हामीलाई धेरै दुःख लागेको छ, हाम्रो साइन्स टिचर जानु।
यो मान्छे चाहिँ रोएर आँखा सब सुनिसक्यो। म जाँदा नि रुने निदो गरिसक्यो उनीहरूले, हो कि? म जाँदा त अन्जुली मात्रै रुन्छ अरे त्यो। अनि बर्थडे चाहिँ अझै पनि
मैले रुन्छ नि कस्तो मलाई चाहिँ हेरेको।
हेपेको होइन।
ए हामीसँग चोकोबार नि छ, मलाई मिसले दिनुभएको चोकोबार।
ए हो, चोको पनि छ ल अन्जुलीलाई नि ल चारवटा बनाइदिए ल।
मलाई तिनवटा खाएछु मन।
अब चाहिँ
मेरोमा पाँचवटा भयो। स्कुलबाट दिएको चारवटा, मिसले दिनुभएको।
मिसले दिनुभएको हो कि, यो चाहिँ बिनिता मिसको तर्फबाट हो कि बच्चाहरूलाई।
बिन्ता मिसको तर्फबाट चारवटा खायो, तपाईँको तर्फबाट एउटा खायो।
अब बिदाई पनि सकियो, बिदाई कार्यक्रम पनि। अनि हामी चाहिँ अहिले मिसको बिदाईको खाना खान जाँदैछौँ भनौँ न। स्कुलले दिन्छ सधैँ, म
पछाडिबाट खानु त भने
खाना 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 खाना
कहिले खाँदिनँ। खाजा माया होटल जाँदैछौँ।
ए
अनि मेरो बर्थडे चाहिँ चालु नै छ है त, ल खाइदिनु, हेर्दै गर्नु होला गाइज।
खाइदेऊ
आजको भिडियोहरू म अपलोड गर्छु। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
भरे अपलोड हुँदैछ गाइजहरू यो भिडियो।
धन्यवाद।
त्यो बाई।
मेरो आजको दिन चाहिँ यसरी सुरु भएको थियो। सबैभन्दा पहिला सर म्याडमहरूले टिका लगाइदिनु भयो र मलाई बर्थडे विस गर्नुभएको थियो। यो कुनै फोटोहरू चाहिँ पुरानो नै हो, पुरानो फोटोहरू पनि मेमोरिजको लागि राखेको छु मैले। अनि क्लास सुरु भएपछि चाहिँ म अर्कै क्लासमा थिएँ। अनि हाम्रो सरला मिसले चाहिँ मलाई बोलाउनु भयो, बच्चाहरूले बोलाएको छ भनेर भन्नुभएको थियो। अनि म गएँ। उनीहरूले चाहिँ मेरो बर्थडेमा सरप्राइज दिने भनेर पहिलादेखि नै पैसा जम्मा गरिरहेको रहेछ। अनि म गएर केक काटिदिएँ। अनि त्यसपछि त्यति नै हो, अलिअलि फोटो खिचेँ, भिडियो बनाएँ। ब्रेक टाइम पछि चाहिँ मेरो एक पिरियड लिजर पिरियड छ। त्यो पिरियडमा चाहिँ आज म कम्प्युटर ल्याबमा थिएँ। अब इक्जाम आउँदैछ, त्यसको लागि इक्जामको क्वेसनहरू बनाउँदै थिएँ। अनि बच्चाहरूले बोलाएको थियो मलाई, उनीहरूले पनि बर्थडे सरप्राइज प्लान गरेको रहेछ। अनि यो स्प्रे चाहिँ आज मेरो कानभित्र पस्यो, एकचोटि होइन दुईचोटि।
भयो भयो ल
धेरै पछि कानै डम्म भएको थियो, एकछिनसम्म कानै सुनेको थिएन। अनि यिनीहरू चाहिँ मेरो डान्स ग्रुपको केटीहरू है।
गयो कि गयो बिचरा।
यिनीहरू चाहिँ मेरो एकदमै नजिकको मान्छे भनौँ न, just like a friend, just like a sister, just like a daughter, just like a student, जे भने पनि हुन्छ।
यहाँ के
यिनीहरूसँग चाहिँ म एकदमै फ्रेङ्क हुन्छु, अरूसँग भन्दा अरूसँग नि हुन्छु, तर यिनीहरूसँग चाहिँ छुट्टै भाइब्स आउँछ, एकदमै नजिकको।
के चाहिँ के
अनि त्यसपछि
बर्थडे
केक काट्नुभन्दा अगाडि चाहिँ मैले केक काट्न लगाएको थिएँ। अनि उनीहरूले चाहिँ मलाई गिफ्ट पनि ल्याइदिएको रहेछ। ल अब गिफ्ट चाहिँ के रहेछ त्यो हेरौँ न त है।
राम्रोसँग खोल्नु। पहिला त भिडियोमा कस्तो रहेछ, के छ होला, के छ होला? ए ल हेरौँ हेरौँ। ए बच्चा नहेर्ने नहेर्ने। ल पहिला है त भिडियोमा देखाऊँ के छ होला, के छ होला।
उनीहरूले चाहिँ उनीहरूको र मेरो फोटो फ्रेम बनाएर दिएको रहेछ, उनीहरूसँग भएको पनि मेरो पनि।
Welcome.
यो चाहिँ मेरो एकदमै फेभरेट गिफ्ट। अनि उनीहरूको छेउमा चाहिँ धेरै एक्सप्रेस गरिनँ मैले, तर मलाई एकदमै मन पर्यो गिफ्ट धेरैभन्दा धेरै। त्यसपछि केक खुवाउने कार्यक्रम सुरु भयो।
छ्या नखाएर अब
हेर्नु होला, हाँस्दै खेल्दै रमाइलो गर्दै भनौँ न।
अलिक नटाढो भएर गर्न सबैको। ल ल म खान्न के, म बिरामी
यहाँ
ए गरे सबै खाऊ।
फोटो पनि खिच्दै
फोटो नि खिच्दै सोफिया त्यहाँबाट आइज, सोफिया यता उठाइज। त्यो सबै यत्रो खान्छ त, म खाएन के।
तर कस्तो अचम्म लाग्छ कि अरू बेलामा कति गाली गरिन्छ, थर्काइन्छ, कराइन्छ, पिटिन्छ होइन सबै बच्चाहरूलाई।
Thank you.
अनि आफ्नो केही स्पेसल डे हुने बेलामा उनीहरूलाई कति धेरै याद हुन्छ कि, अब त्यो पिटेको कराएको सब भुलिदिने कि। खुसी लाग्छ बच्चाहरूले माया गरेको देखेर। अनि यहाँ पनि अलिअलि फोटोजहरू खिच्यो, भिडियो बनायो। यो चाहिँ सब पछिको लागि मेमोरिज हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि अर्को क्लासमा मिसले बोलाउनु भएको थियो, म गएको थिएँ। अनि त्यहाँ पनि बच्चाहरूले पैसा हुन्न नि त, अनि सानो सानो केक 4 पिस चाहिँ जोडेर एउटा अलिक ठुलो पिस बनाएको रहेछ, त्यसमाथि अनि नाम लेखिदिएको रहेछ क्या। अनि मैले चाहिँ बच्चाहरूलाई किन ल्याउनु पर्यो, पैसा मात्र खेर हुन्छ भनेर भनेको थिएँ। अनि एकजनाले चाहिँ झन् हामी चाहिँ मिस रमाउनु हुन्छ भनेर ल्याउने, तपाईँ चाहिँ झन् हामीलाई कराउने भनेर भन्छ कि। मलाई त्यो कुरा चाहिँ यस्तो हाँसो पनि लाग्यो, खुसी पनि लाग्यो। यो सब देखेर चाहिँ के लाग्यो भने अब शिक्षकले कमाउने भनेको चाहिँ यही बच्चाहरूको माया नै रहेछ जस्तो लाग्यो कि। अब किनकि हामीले त अब पढाउने बेलामा कति गाली गरिन्छ, कति पिटिन्छ, त्यही पनि उनीहरूलाई केही याद छैन क्या, सबै भुलिदिन्छ कि। आज क्लास सकिएपछि चाहिँ हाम्रो बिन्ता मिसको बिदाई थियो आज। त्यसका लागि चाहिँ समितिका सबै सदस्यहरू आउनुभएको थियो र हाम्रो स्टाफको तर्फबाट र विद्यार्थीहरूको तर्फबाट आफ्नो आफ्नो तरिकाले हामीले गिफ्ट दियौँ। अनि त्यसपछि बिदाई सम्पन्न भयो र मिस जता हुनुभए पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै माया र सम्झना छ भन्न चाहन्छु। हजुरको उज्जवल भविष्यको कामना गर्दछु म।
हल्लिन्छ होला नि म हिँड्यो भने, तर पनि हिँडिदिन्छु बाल।
र बिदाई सकिएपछि चाहिँ सबैजना
बाई।
हाम्रो स्कुलमा चाहिँ बिदाई हुनेलाई स्कुलको तर्फबाट खाना खुवाउने, सबैजना स्टाफ समितिको खाना खाने चलन छ भनौँ न।
मिसको म क्यामेराम्यान बनिदिन्छु है भ्लगमा।
हामी चाहिँ अहिले घर जाँदैछौँ, घर जाँदैछौँ।
अनि हामी सबै सर मिसहरू गइसक्नु भएको थियो।
ऊ त्यहाँ खुदिबजार।
अनि म र दुईजना विद्यार्थी पनि अलिक पछाडि भिडियो बनाउँदै जाँदै थियौँ।
फेरि फोन आयो त हौ।
र त्यसपछि हामी खुदी बजार आइपुगेपछि हामी हाम्रो होटलमा आइपुग्यौँ, सिरुङ होटलमा।
हामी चाहिँ अहिले आइसकेको छौँ त्यहाँ सुरुङ होटेलमा।
त्यसपछि बच्चाहरू पनि घरतिर लाग्यो र हामी पनि खाना खाएर आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि बच्चाहरूले दिएको मायालाई चाहिँ म कहिले पनि भुल्ने छैन। यो चाहिँ एकदमै अविस्मरणीय पल हुनेछ मेरो जिन्दगीको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो मिनी ब्लग चाहिँ यहीँ सकिएको छ भन्न चाहन्छु, किनकि मलाई एकदम निन्द्रा पनि लागिसक्यो। And thank you for watching everyone.